जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला केही श्रृङ्खला यता हामीले विचार, विचारको स्रोत, विचारको शक्ति र विचारलाई कसरी उत्पादक, रचनात्मक, ऊर्जाशील र सृजनशील बनाउन सकिन्छ त्यही विषयमा केन्द्रित भएर संवाद गर्दै थियौँ, गर्दैछौँ। आजको श्रृङ्खलामा पनि हामी विचारलाई कसरी उन्नत बनाउने, कसरी जीवन उपयोगी बनाउने र कसरी व्यक्तिको व्यक्तित्व, नेतृत्व र बुद्धत्वसम्मको यात्रामा सङ्क्रमण गर्ने विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
अब सबै कुराको उद्भव, सोच, चिन्तन नै विचार हो। विचारसँग यसको स्रोतको अन्तर्विरोधको विषयमा पनि हामीले कुरा गऱ्यौँ। मन स्रोत हो कि आत्मा हो कि अथवा चेतना हो कि मस्तिष्क हो कि, त्यो अलि सैद्धान्तिक विषय पनि भयो। अब यो विचारलाई कसरी चाहिँ रचनात्मक बनाउने त?
यो हामीले हेऱ्यौँ भने तपाईँले अघि जुन कुरा उठाउँदै हुनुहुन्थ्यो, विचारको स्रोत के हो? एउटा त साधारणतया मेरो जुन बाहिरी मन छ, चेतन मन छ, अहिले जे भइरहेछ त्यही अनुसार नयाँ नयाँ विचारहरू उठ्छन्, तर यिनीहरू दीर्घजीवी हुँदैनन्। अलि भित्र, धेरै भित्र मेरो जुन चेतना छ, त्यो चेतनाको तलमा, चेतन मन होइन है, मेरो चैतन्यको तलमा कतै भित्रबाट एउटा नियमित रूपमा मैले यो गर्न पाए हुन्थ्यो, मैले यस्तो गर्न सके हुन्थ्यो, म यो गर्न सक्छु भन्ने एउटा सूक्ष्म विचार आइरहन्छ क्या।
त्यो सङ्कल्पको तहमा नभए पनि यो चाहिँ मेरो उद्देश्य हो अथवा मैले मेरो ब्रह्मले यो चाहन्छ भने
यो कतै कतै भित्रबाट मैले यस्तो गर्न सक्थेँ, मैले यस्तो गर्नुपर्ने, म यो खाले मान्छे हुँ भन्ने आफ्नो बारेमा एउटा भित्रबाट मसिनो आवाज आइरहन्छ। त्यो चाहिँ विचार दीर्घजीवी हुन्छ। अरू जुन दैनिक रूपमा विचारहरू आउँछन्, हामी कसैसँग भेट्छौँ, नयाँ विचार जन्मिन्छ त्यो व्यक्तिको बारेमा, त्यो ठिक हो, यो पनि विचारै हो। तर विचार, मूल विचार जुन छ, जुनले जीवनलाई एउटा रूप दिन्छ, आकार दिन्छ, जुनले जीवनको निर्माण गर्छ, त्यो विचार चाहिँ कतै मेरो भित्री मनमा जन्मिन्छ। त्यसकारणले ध्यानको यति ठुलो महत्त्व छ। ध्यानले के गर्छ भने अहिले चलिरहेका राम्रा नराम्रा विचारहरूलाई शान्त गरिदिन्छ, केही बेरलाई तिनीहरूलाई निलम्बनमा राखिदिन्छ, बाहिरका विचार निलम्बनमा राखिदिन्छ, ताकि व्यक्तिले भित्रको मूल विचार जुन छ नि, जुनलाई प्रेरणा भनिन्छ, इन्सपाइरेसन, त्यो मूल विचारको स्रोतसम्म व्यक्ति पुग्न सकोस्। त्यसकारणले यो विचारलाई कसरी सकारात्मक बनाउने, विचारलाई कसरी उत्पादनशील, प्रोडक्टिभ बनाउने, सक्रिय बनाउने र विचारलाई कसरी एउटा नयाँ दिशा दिने भन्ने कुरा गर्दाखेरि ध्यानको कुरा गर्नै पर्ने हुन्छ।
जस्तो अब यो दुईटा सन्दर्भको कुरा भयो। अक्सर मान्छेहरूले विचार आउनु भनेको मान्छेलाई चिन्ता आउनुलाई पनि चिन्तन भन्ने ठान्न सक्छ, अथवा क्षणभङ्गुर रूपमा लोभ, मोह, मात्सर्यदेखि लिएर दैनिक रूपमा जीवन वृत्तिका रूपमा आइपर्ने क्षण क्षणका कुराहरूलाई पनि विचार भन्ने ठान्छ। हुन त त्यो पनि विचार हो, तर क्षणभङ्गुर हो। त्योभन्दा भित्रको त्यो अन्तर्स्करणको स्पन्दनलाई चाहिँ अनुभूति गर्नु पर्यो।
त्यो भित्रको स्पन्दनको अनुभूति यहाँले ठिक भन्नुभयो। अब एउटा त बाहिरबाट जुन दिनदिनै विचारहरू आउँछन्, यी विचारले मलाई उद्वेलित बनाउँछन्, यी विचारले मलाई तनावमा लैजान्छन्, घरि राम्रा घरि नराम्रा विचारहरू आउँछन् र मेरो मूल प्रकृतिबाट म छुट्टिन थाल्छु, मूल प्रकृतिबाट म उछिट्टिन्छु। त्यसकारणले जब म केही ध्यानका विधिहरू सिक्छु र आफूमा जम्न थाल्छु, त्यतिखेर बाहिरको प्रभाव बन्द हुन्छ। ध्यानले के गर्छ भने स्वभावमा लैजान्छ, प्रभावबाट हामीलाई मुक्त गर्छ, बाहिरी प्रभावबाट हामीलाई मुक्त गर्छ। भला लामो समयको लागि एकैपटक गर्दैन, अलि अभ्यास चाहिन्छ, तर पनि ध्यान बसेको बेला अथवा ध्यानमा जब म छु त्यतिखेर प्रभाव पूर्ण रूपमा शान्त हुन्छन्। त्यतिखेर व्यक्तिले भित्र आफ्नो स्वभाव, आफ्नो मूल जुन तत्त्व छ त्यो तत्त्वलाई चिन्न थाल्छ त्यो, र त्यसको बलमा व्यक्तिले आफ्नो जीवनलाई निर्माण गर्न थाल्यो। बडो चुनौतीपूर्ण हुन्छ। हेर्नुहोस् त, असाध्यै सूक्ष्म आवाज हुन्छ, असाध्यै मसिनो आवाज हुन्छ, सुरुमा भरोसा गर्न पनि गाह्रो हुन्छ। जस्तो उदाहरणलाई भन्छु, मैले अहिले दैनिक जीवनभरि जे जे यो दैनिक दिनभरि जे जे कामहरू मैले गर्छु, जो जो मान्छे भेट्छु, जे जे घटनाहरू घट्छन्, यसको आधारमा मैले आफूलाई यसो हेरेँ भने घरि म आफूलाई सुखी पाउँछु, घरि दुखी पाउँछु, यी ससाना कुरामा म आफूलाई हराएको पाउँछु। तर एकछिन यी सबै कुरालाई छोडेर म ध्यानमा गएँ, मेरो ध्यानमा म रमण गरेँ भने यी बाहिरका कुराहरूभन्दा धेरै पृथक, धेरै माथि र कहीँ अलग एउटा पृष्ठभूमिबाट, नेपथ्यबाट एउटा अलग आवाज, म यो हुँ, म यो गर्न सक्छु र म विचलित हुनुपर्ने जरुरी छैन भन्ने एउटा गहिरो र मूल मौलिक आवाज म सुन्न सक्छु। एउटा मौलिक आवाजको स्पन्दन म अनुभव गर्न सक्छु। त्यो स्पन्दनको अनुभव गर्ने व्यक्ति जीवनमा कहिले पनि ससाना कुराहरू छन् नि जुनले गर्दाखेरि मेरो विचारलाई खण्डित गर्छ, यता यी कुराको पछाडि दौडिनु पर्दैन, ऊ आफ्नो मूल आवाजको पछाडि दौडिन सक्छ। चुनौती हुन्छ। चुनौती के हुन्छ भने सबभन्दा ठुलो चुनौती चाहिँ यो आवाज पहिचान गर्न गाह्रो। एक त सबभन्दा पहिले त यी जुन अनियन्त्रित विचारहरू छन्, यी हामीलाई विक्षिप्त बनाउने विचारहरू, अनकन्ट्रोल्ड थट्सहरू, यीबाट अलग राख्न आफूलाई गाह्रो। अलग राखेपछि पनि त्यो मूल जुन भित्रबाट एउटा इन्सपाइरेसन आउँछ, एउटा प्रेरणा आउँछ, त्यो प्रेरणालाई बुझ्न गाह्रो। बुझेपछि पनि त्यसमा चुनौती हुन्छ नि, त्यसले त मेरो जीवन सर्लक्क परिवर्तन गरिदिन्छ।
जीवनशैलीदेखि लिएर चिन्तन, आहार विहार सबै
सबै परिवर्तन गर्छ त्यसले। त्यसमा अमल गर्न गाह्रो। एउटा उदाहरणले सम्झाउँछु, यो चाहिँ महात्मा गान्धीको जीवनको उदाहरण हो। हामीलाई थाहा छ कि महात्मा गान्धीलाई साउथ अफ्रिकामा एउटा रेलमा यात्रा गर्दा उनी यो फर्स्ट क्लासमा, प्रथम श्रेणीमा यात्रा गर्दै थिए। त्यहाँ भएका व्यक्तिहरूले यो त ओहो, यो त ती गोराहरूले यो त काले, त्यही माथि पनि एसियाको व्यक्ति, यो कसरी चाहिँ प्रथम श्रेणीमा यात्रा गर्न सक्छ भनेर उनलाई अलिकति हेप्न थाले। केही वाद विवाद भयो र केही बेरपछि उनीहरूले अर्को नयाँ स्टेसनमा, आउने स्टेसनमा उनको सामान बाहिर फालिदिए र उनलाई नै बाहिर उतारिदिए। र महात्मा गान्धी लेख्नुहुन्छ कि उहाँको जीवनमा दुईटा प्रश्न उठे त्यतिखेर। एक त उहाँले कसैलाई दोष दिनु भएन, के हो त यो, मैले के गर्ने हो त? र उहाँले भन्नुहुन्छ एउटा मसँग तरिका के थियो भने तुरुन्त जाउँ, दौड्यौँ, म गएर प्रहरीलाई खबर गरौँ। प्रहरीलाई त पहिले पनि थाहा थियो, रेलको प्रहरीलाई, बाहिरको प्रहरीलाई पनि खबर गरौँ, या म ढुङ्गाले हिर्काउँ ती मान्छेलाई, या लौरोले हिर्काउँ, या कुनै हात हतियार म उठाउँ। एउटा बाटो त यो, तत्काल केही म प्रतिशोधको भावनाले केही गरौँ। दोस्रो के हो भने यो समस्याको मूल जरो के हो त, म किन बाहिर फालिएँ? मलाई बाहिर फाल्नुको पछाडि केही विचारहरू हाबी भएको हुनुपर्छ मान्छेमा। ती विचारहरू के हुन्, के कारणले म यति विधि अपहेलित भएँ भनेर हेर्ने। उहाँले भन्नुहुन्छ मैले दोस्रो बाटो रोजेँ, म कोठामा गएँ, मेरो ठाउँमा गएर मैले आफूलाई कोठाभित्र बन्द गरेर राखेँ र म आफूमा फर्किएँ, मैले हेरेँ अनि म भित्रको आवाज सुनेँ। त्यसपछि मलाई के थाहा भयो भने होइन, यो एउटा मोहनदास करमचन्द गान्धी मात्रै बाहिर फालिएको होइन, यस्ता त करोडौँ व्यक्ति हरेक दिन फालिरहेछन्। यो चाहिँ यो विभेदको कारणले, रङ्गभेदको कारणले यस्तो भएको। त्यस कारणले म यी दुईजना व्यक्तिसँग लडाइँ लडेर केही पनि हुँदैन, म रङ्गभेदको विरुद्ध लडाइँ लड्छु भन्ने उहाँले निर्णय गर्नुभयो। र रङ्गभेदको विरुद्ध कस्तो लडाइँ लड्छु? एउटा त म राजनीतिक दाउपेचको भरमा, जालसाजीको भरमा लडाइँ लड्न सक्छु। अर्को के हो, म मेरो निष्ठा, मेरो सत्य, मेरो मूल्य, मेरो इमान्दारिता, यसको बलमा म लडाइँ लड्न सक्छु। उहाँले भन्नुहुन्छ मैले दोस्रो नै बाटो रोजेँ, किनभने म असत्यको बाटो त हिँड्न सक्दैन थिएँ, मलाई राजनीतिक दाउपेच आउँदा पनि आउँदैन थियो। त्योभन्दा अगाडि यी व्यक्ति मोहनदास करमचन्द गान्धी कुनै यति बुद्धिमान होलान् भनेर कसैले पनि चिनेका थिएनन्। यो एउटा सानो घटनाले उनको जीवन सदाको लागि परिवर्तन गरिदियो। यो महात्मा गान्धीलाई अथवा मोहनदास करमचन्द गान्धीलाई त अरू कसैले रेलबाट बाहिर फालिदिएर मात्रै सुध्रिने भए, हाम्रो जीवनमा पनि कसैले रेलबाट बाहिर फाल्देला अनि बल्ल म सुध्रिउँला भनेर पर्खिने कि अहिले नै आफ्नो मूल विचार खोज्ने? हरेक क्षण हरेक घडी एउटा न एउटा नयाँ चुनौती त जीवनमा आउँछ।
जरुर।
हजारौँ चुनौती छन्। हाम्रो समाज विपन्न छ, हाम्रो विचार बडो पछौटेपनको छ, रूढिवादी अन्धविश्वास यस्ता कुराहरू हामीमा हावी छन्। यी सबै कुरालाई चिरेर म के गर्न सक्छु भनेर आफूभित्र एउटा मूल विचार खोज्ने हो भने प्रत्येक व्यक्ति जीवन्त बन्न सक्छ, एउटा जिउँदो जाग्दो प्रतिमा बन्न सक्छ। त्यो साहस, त्यो हिम्मत व्यक्तिले कहिले गर्छ, त्यो मात्रै प्रश्न हो।
त्यसैले पनि किनभने सबैलाई त्यस्तो संयोग महात्मा गान्धीको जस्तो वियोग संयोग जे भनौँ त्यो उपलब्ध त हुँदैन, भए पनि त्यसलाई पहिचान गर्दैन। त्यहाँ एउटा सामान्य मान्छे थियो भने त कि त ग्लानीले पछ्ताएर जान्थ्यो, कि त प्रतिशोधले अर्को त्यस्तै कुनै गोरा व्यक्तिहरूलाई त्यसको प्रतिशोधले कुटेर भए पनि अहम तुष्टि गर्न सक्थ्यो, अरू त विकल्प रोज्दैन थियो।
हाम्रो जीवनमा मैले अघि यही नै भन्दै थिएँ, मोहनदास करमचन्द गान्धीको जस्ता घटनाहरू हाम्रो जीवनमा दैनिक रूपमा घटिरहेका छन्। हामी आँखा खोलेर हेरौँ त कति गरिब छौँ हामी, कति विपन्न छौँ। हाम्रा यस्ता ठुल्ठुला सम्पदाहरू, हामी चाहे धार्मिक सम्पदा, आध्यात्मिक सम्पदा, प्राकृतिक सम्पदा भनौँ, यी सबै खेरा गइरहेछन्,
उल्टै खण्डहर बन्दैछन्।
सबै खण्डहर बन्दैछन् र हामी यी सबै कुराको मुख साक्षी बन्दैछौँ, मुख दर्शक बन्दैछौँ। के आज मेरो जीवनमा जुन चुनौती छन् ती गान्धीका जीवनका चुनौतीभन्दा कम छन्? पटक्कै छैन। मलाई व्यक्तिगत रूपमा कसैले मेरो झोला चाहिँ रेलबाट बाहिर नफालिदिएको होला, तर मेरो शरीर त बिग्रिरहेको छ, मेरो मन बिग्रिरहेको छ, मेरो आत्मा बिग्रिरहेको छ, देश बिग्रिरहेको छ, यहाँ भएका व्यक्तिहरूको इमान बिग्रिरहेको छ। के यो कम चुनौती हो? बस खालि एउटै जरुरी के छ भने यी सबै कुरालाई हेर्ने, देख्ने र यो चुनौतीको अनुभूति गर्ने। जब पनि म गहिरो चुनौतीको अनुभूति गर्छु त्यस घडी भित्रबाट यो आवाज सुन्न सजिलो हुन्छ। हेर्नुहोस्, सुखले मान्छेलाई मूर्छित बनाउँछ, बेहोस बनाउँछ। धेरै सुख आएको व्यक्तिले जीवनमा कहिले पनि राम्रो काम गर्न सक्दैन, उसले केही महत्त्वपूर्ण योगदान दिनै सक्दैन। तर व्यक्तिको जीवनमा दुःख छ, चुनौती छ भने त्यो दुःखले, त्यो चुनौतीले व्यक्तिलाई भन्न सकिन्छ भित्तामा पुर्याउँछ क्या। त्यो त्यतिखेर बल्ल व्यक्ति भित्रबाट मौलिक रूपमा आफ्नो बारेमा सोच्न बाध्य हुन्छ। त्यो मौलिक रूपमा सोच्ने बेला आयो आज। प्रत्येक व्यक्तिको जीवनमा पनि त्यो बेला आयो, हाम्रो राष्ट्रको जीवनमा पनि त्यो बेला आयो। यतिखेर हो हामीले हाम्रो विचारको शक्ति प्रयोग गर्ने।
किनभने अब तपाईँले दिनुभएको बिम्ब सामान्यतया सुख शैल ऐस आराम मोज मस्तीमा छ भने त उसलाई त्यसको अर्को सिक्काको अर्को पाटो कहिले अनुभूत हुँदैन। नर्वेमा के हो अँध्यारो भन्ने कसरी थाहा हुन्छ र? मध्यरातमा पनि सूर्य उदाइ नै रहा हुन्छ। जब अन्धकार हुन्छ तब न उज्यालोको बोध हुन्छ।
जब अन्धकार हुन्छ तब उज्यालोको बोध हुन्छ र जब अन्धकार हुन्छ तब यो अन्धकारलाई चिरेर म उज्यालो खोज्न सकौँ भन्ने साहस जन्मिन्छ। भला केही व्यक्तिमा मात्रै जन्मिन्छ, तर जसमा जन्मिन्छ त्यो साहसले व्यक्तिलाई एउटा शिखरमा पुर्याउँछ, समाजलाई पनि शिखरमा पुर्याउँछ, राष्ट्रलाई पनि एउटा शिखरमा पुर्याउँछ। त्यस कारणले अघि हामी जुन कुरा भन्दै थियौँ त्यही कुरामा लगेर जोडौँ यसलाई। हामी भन्दै थियौँ कि म भित्रको ध्यानमा म फर्किएँ भने त्यो ध्यानको घडीमा एउटा नयाँ विचारको विस्फोट हुन्छ, ममा नयाँ विचारको विस्फोट हुन्छ। ध्यानले हामीलाई आध्यात्मिक बनाउने मात्रै होइन, ध्यानले हामीलाई सबैभन्दा बढी व्यवहारिक बनाउँछ। ध्यानले हामी भित्रको सम्भावनालाई प्रस्फुटित गरिदिन्छ। यो त हामीले बार बार भनेका छौँ। कसरी गर्छ त्यो कुरा हामी यहाँ बुझ्दैछौँ। त्यो के भने ध्यानको घडीमा प्रभावबाट जब म मुक्त हुन्छु, बाहिरका कुराहरूबाट जब मुक्त हुन्छु, भित्र आफ्नो मूल आवाज, जीवनको मूल पहिचानतिर म फर्किन थाल्छु र त्यो घडी निर्णायक घडी बन्न सक्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी विचारको स्रोत, रचनात्मकता, व्यावहारिकता, आध्यात्मिकता यिनै सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी विचारको स्रोत र त्यो विचारलाई कसरी रचनात्मक बनाउन सकिन्छ यो विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ। अब ध्यानले चाहिँ यसलाई व्यावहारिक बनाउँछ, गहिरो गरी त्यो प्रभावबाट मुक्त गराएर स्वभावमा लान्छ भन्नुभयो।
धन्यवाद।
यो साँच्चीकै त प्रयोग नै गर्नुपर्छ। यद्यपि त्यो प्रयोगको पनि सैद्धान्तिक रूपमा संवादबाट पनि केही न केही स्पर्श त हुन्छ नि।
ध्यानको बारेमा हामी भन्दै थियौँ कि जब मेरा अनियन्त्रित विचारहरू शान्त हुन्छन् तब मात्रै मेरो जीवनमा ध्यान घटित हुन्छ। अथवा जब म मेरा जुन दैनिक जीवनका विचारहरू छन्, सफलता असफलताका, दुःखका सुखका, त्यसपछि चाहिँ तपाईँको जन्म मृत्युका होलान्, कसैले मलाई माया गर्यो कि घृणा गर्यो भन्ने विषयका होलान्, यी सबै बाहिरी विचारहरूलाई जब म निलम्बनमा राखिदिन सक्छु, यिनलाई म अलग राख्छु र म आफू अलग बस्न सक्छु, त्यो अवस्थालाई ध्यान भनिन्छ। अथवा ध्यान चाहिँ निर्विचार अवस्था हो। विचार हीनता या विचार शून्यता होइन, विचारको शून्यता हो, विचार शून्यता होइन। ध्यान निर्विचार हो, विचारहीनता होइन, विचारै गर्न नसक्नु होइन। ध्यानी व्यक्तिले जस्तो महाविचार त कसैले पनि गर्न सक्दैन। तर के हुन्छ त्यो घडीमा भने जब मेरा विचारहरू, बाहिरका विचारहरू शान्त हुन्छन्, म आफूतिर फर्किन थाल्छु, त्यतिखेर मैले आफूलाई जुन बाहिरी हीन भावनाले हेरेको थिएँ, ससाना कुरामा लगेर आफूलाई जोडिदिएको थिएँ, मैले आफूलाई फलानु व्यक्ति मात्रै भन्ठानेको थिएँ, फलानु घरको म आमा या बाउ मात्रै भन्ठानेको थिएँ या छोराछोरी भन्ठानेको थिएँ, यति मात्रै काम गर्न सक्ने भन्ठानेको थिएँ, सबै सिमानाहरू मेरा टुट्न थाल्छन्। भित्रबाट जब मैले आफूलाई चिन्न थाल्छु, विचारमा देख्न थाल्छु, त्यतिखेर मेरा सारा सिमानाहरू टुट्छन्, म असीम बन्न थाल्छु। र त्यो घडीमा भित्रबाट एउटा नयाँ बल आउँछ, मलाई सबल बनाउँछन् ती हरेक कुराले। यी सबै भित्रका विचारहरू हुन्, यी आन्तरिक विचारहरू हुन्, तर बाहिरी विचारहरू होइनन्। त्यसकारणले ध्यान त प्रयोग गरेमा मात्रै यो कुराको हामी अनुभव गर्न सक्छौँ। तर सैद्धान्तिक रूपमा यति मात्रै भनौँ कि बाहिरका विचार शान्त हुने बित्तिकै मेरो मूल विचार प्रकट हुन्छ, म कस्तो व्यक्ति हुँ त्यो मलाई थाहा हुन्छ, मैले के गर्न सक्ने हुँ त्यो मलाई थाहा हुन्छ। र बिस्तारै त्यो अनुरूप मैले जब मेरो जीवनचर्यालाई ढाल्न थाल्छु, मेरो ध्यान अनुरूप, मेरो ध्यानबाट जुन प्रकारको स्फुरण आएको छ, जुन प्रकारको प्रेरणा आएको छ, त्यो अनुरूप जब मैले मेरो जीवनचर्यालाई ढाल्न थाल्छु, त्यसपछि जीवनमा रूपान्तरण आउँछ, एउटा नयाँ क्रान्ति आउँछ। त्यसकारणले ध्यान क्रान्तिको सूत्र हो। ध्यान गर्दैमा व्यक्तिले क्रान्ति गर्छ भने होइन, तर ध्यानको अवस्थामा व्यक्तिभित्र केही महत्त्वपूर्ण चमत्कारहरू घटित हुन्छन्। अहिले पनि त व्यक्ति के गर्छ, जस्तो चाहिँ मेरा धेरै लेखक मित्रहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कोही कवि हुनुहुन्छ, कोही कथाकार हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भने सालको 3 पटक 4 पटक कहीँ टाढा हुनसक्छ, नगरकोट होला, हुनसक्छ दोलखा
पोखरा होला, सौरा होला, जिरी होला, जहाँसुकै होस्,
यो कहीँ कुनै ठाउँमा गएर 5-7 दिन प्रकृतिको सानिध्यमा बस्नु, सबै कुरालाई छोडेर उहाँ मोबाइल अफ गर्नुहुन्छ र सम्पर्क कसैसँग गर्नुहुन्न, जे दियो त्यही खानुहुन्छ, आफ्नो पाराले जीवन जिउनुहुन्छ। किन? यी सबै कुराबाट अलग भयो भने बाहिरका जुन प्रभावहरू, बाहिरका प्रभावजन्य विचारहरू र बाहिरका दैनिक सोचहरूबाट उहाँहरूलाई मुक्ति मिल्छ, मनलाई मुक्ति मिल्छ। र त्यो मुक्ति मिलेको घडीमा त्यो मुक्त अनुभव, उन्मुक्त अनुभव गरेको बेलामा त्यतिखेर मूल विचार, यदि कविता हो भने कविता फुर्छ, गीत हो भने गीत फुर्छ, सङ्गीत हो भने सङ्गीत फुर्छ, निबन्ध हो, जेसुकै होस्, उसको जुन मूल विधा हो त्यो मूल विधातिर व्यक्ति फर्किन थाल्छ। त्यो पनि त ध्यानको अनुभव हो नि।
अझ अब त्यो त अब त्यो कविता होस्, निबन्ध होस्, प्रबन्ध होस्, उपन्यास होस्, काव्य होस्, तिनीहरू त विधाका कुरा भए, उसको जेमा दखल छ, जेमा आफ्नो प्रभाव छ त्यसमा होला। तर त्यो भित्र चाहिँ एउटा डाक्टर ध्रुवचन्द्र गौतमले भने सम्झिन्छु म, एउटा बिजुली चम्के जस्तो, एउटा पलक जस्तो आउने र त्यस पछाडि त अब त्यसैलाई मोत्ने, माझ्ने, छड्काउने, पकाउने नै हो, तर त्यो भित्रबाट एक प्रकारको त्यो एउटा त्यो किरण आउँछ,
स्पार्क भन्छौँ नि हामी, त्यो आउँछ। त्यो आउन दिनको लागि व्यक्तिले प्रतीक्षा गर्नुपर्छ र व्यक्तिले आफूलाई दैनिक जीवनबाट अलग गरेर केही दिनको लागि, केही समयको लागि अलग गरेर उसले नयाँ एउटा प्रयासको थालनी गर्नुपर्छ। तर त्यो प्रयास पनि कस्तो भने अप्रयास खाले प्रयास हो के, कुनै एउटा सचेत प्रयास होइन त्यो। त्यो कुनै पनि अरू प्रयास छैन, बाहिरका कुराहरूबाट ऊ शान्त भएको छ। त्यतिखेर यहाँले भने चाहिँ एउटा नयाँ चमक, बिजुली चम्के चाहिँ आउँछ या नयाँ स्फुरणा, यसलाई अङ्ग्रेजीमा एनलाइटेन्ड भनिन्छ। एनलाइटेनमेन्ट भन्ने शब्द चाहिँ भगवान् बुद्ध जुन मूल ज्ञानमा प्रवेश गर्नुभयो त्यो पनि एनलाइटेनमेन्ट हो। तर एउटा कुनै काव्य रच्ने व्यक्तिले व्यक्तिभित्र काव्यको स्फुरणा भयो भने त्यसलाई पनि एनलाइटेनमेन्ट भनिन्छ। यो पनि एक प्रकारको एनलाइटेनमेन्ट हो। र हामीले के भन्ठानेछौँ टिकाजी भने यी त यी कवि कलाकारहरू यी मात्रै प्रतिभावान व्यक्ति होलान् भन्ठानेछौँ हामी, होइन। प्रत्येक व्यक्तिभित्र त्यो प्रतिभा लिएर जन्मेको हुन्छ। यही हो विचारको शक्ति, प्रत्येक व्यक्तिले त्यो लिएर जन्मेको हुन्छ। यी जो महान व्यक्ति भन्छौँ यिनले आफूलाई देख्ने, आफूलाई चिन्ने प्रयास गरे,
आफ्नो चैतन्यलाई, आफ्नो मौलिकतालाई उनीहरूले पहिचान,
मूल विचारलाई पहिचान गरे। म मेरो जीवनबाट कस्तो प्रकारको विचार प्रकट हुन सक्छ त्यसमाथि उनीहरूले चिन्तन गरेर पत्ता लगाए। हामीले पत्ता लगाउन बाँकी हो, तर प्रत्येक व्यक्ति त्यही मूल विचारका साथ जन्मिन्छ। त्यही मूल विचार चिन्न सक्यो, महानताको यात्रा सुरु भइ नै हाल्यो। त्यो मूल विचार चिन्न सकेन व्यक्ति साधारण हुन अभिशप्त हुन्छ, बाध्य हुन्छ।
र उसले आफ्नो गन्तव्य भनेकै त्यही ठान्छ। सामान्यतया एउटा मान्छेको गन्तव्य लक्ष्य भनेको त्यो नराम्रो कुरा होइन, आवश्यक पनि हो। एउटा सानो घर होस्, सानो भएपछि अलिक ठुलो होस् भन्ने त भइहाल्छ। मोटरसाइकल हुनेहरूलाई कार होस्, कार हुनेहरूलाई अलि महँगो, अलि विलासी किसिमको कार होस्। बहुसङ्ख्यक मान्छेको त वृत्ति अथवा स्वभाव भनौँ, आकाङ्क्षा भनौँ, त्यसैको सेरोफेरोमा नै घुम्छ 90% मान्छेको त।
यो जुन मिडल क्लास मेन्टालिटी भन्छौँ नि हामी, जुन मध्यमवर्गीय सोच, साधारणतया त मध्यमवर्गीय सोच हुन्छ, मेरो राम्रो जागिर होस्, अनि सुन्दर पत्नी या पति होस्, अनि एउटा गाडी होस्, राम्रो घर होस्, राम्रो परिवार होस्, सालमा हप्ता दुई हप्ता म चाहिँ बाहिर कहीँ विदेश भ्रमण गर्न पाऊँ, मैले चाहिँ कहिलेकाहीँ महिनामा एकपटक दुईपटक परिवारलाई लिएर म 5 स्टार होटल जान पाऊँ, योभन्दा बाहेकको विचारै आउँदैन साधारण मान्छेलाई।
विदेश जान पाइयो।
यो चाहिँ मध्यमवर्गीय विचार हो। अझ निम्नवर्गीय विचार त के भने म केही पनि सक्दिनँ, गर्दिनँ, हुँदैन, मैले गरेर कहाँ हुन्छ र, सबैले मलाई हेला गर्छन्, यो मैले गर्न सक्ने कुरा नै होइन भन्ने खाले विचार आउँछ। त्यो निम्नवर्गीय विचार हो। मध्यमवर्गीय विचार चाहिँ आफूमा मात्रै सीमित हुन्छ। तर उच्च कोटिको विचार, प्रथम कोटिको विचार, हामी
यो वर्ग भनेको चाहिँ खालि आर्थिक वर्गको हामी कुरा गर्दै छैनौँ। मध्यम वर्ग, निम्न मध्यम वर्ग भनेको त्यो आर्थिक रूपमा एउटा विभाजन, सामाजिक विभाजन भयो, तर यो चाहिँ विचारको
विचारको मानसिक रूपमा म कहाँ पर्छु त, कुन तहमा पर्छु, त्यसको विभाजन हो। उच्च कोटिको विचार मेरो मनमा आउँछ, जुनलाई हामी 33 कोटि भन्यौँ नि। 33 कोटि भनेको 33 श्रेणी भनेको, कोटि भनेको जस्तो उच्च कोटि भने चाहिँ त यो जुन ममा उच्च कोटिका विचारहरू आउँछन् भने अब तलका निम्न कोटिका र मध्यम कोटिका विचार त यसमा समाहित भइ नै हाल्छन्। र उच्च कोटिको विचार आउने व्यक्ति कस्तो प्रकारको हुन्छ भने उसले जीवनमा आफूलाई मात्रै होइन अरूलाई पनि म केही गर्न सक्छु, समाजको राष्ट्रको लागि मैले केही गर्न सक्छु भनेर गहिरो गरी बुझेको हुन्छ र त्यो मूल प्रेरणा, मूल विचारबाट ऊ जीवन जिउँछ, जीवन बाँच्छ। त्यसकारणले अब हामीले साँच्चै भन्ने हो भने ध्यानले नै व्यक्तिलाई साधारणबाट महान बनाउँछ, असफलबाट सफल बनाउँछ, दुखीबाट सुखी बनाउँछ र विपन्नबाट सम्पन्न बनाउँछ। किनभने सम्पन्नताको सूत्र पनि त ऊभित्र नै छ, त्यो विचार पनि ऊभित्र नै छ। अहिलेका ससाना विचारहरूबाट म पीडित हुनुपर्ने जरुरी छैन, निम्न कोटिका विचारहरू, मध्यम कोटिका विचारहरूबाट म पीडित हुनुपर्ने जरुरी छैन। अब म आफूलाई कुन किताबमा राख्ने हो, आजबाट कुन श्रेणीमा राख्ने हो, म कसरी आफूलाई हेर्ने हो, त्यो कुराको मैले टुङ्गो गरे हुन्छ। मेरो जीवन मेरो रोजाइ नै हो। विचारको शक्ति त महान छ, मैले जे पनि परिवर्तन गर्न सक्छु, जहिले पनि परिवर्तन गर्न सक्छु, म आफूलाई जहाँ पनि पुर्याउन सक्छु, मेरो समाजलाई म जुनसुकै दिशा दिन सक्छु। मात्र मैले त्यो मेरो मूल विचारको पहिचान गरेँ कि गरिनँ, यो पहिलो प्रश्न हो।
सुरुमा त आफूलाई चिन्नु पर्यो। आफूलाई चिनेपछि अनि आफ्नो विचार, आफ्नो मार्गनिर्देशन, आफ्नो लक्ष्य, आफ्नो गन्तव्य, आफ्नो त्यो मौलिकता र सो हुनुको पहिचान त्यस पछाडि नै आउँछ।
आफूलाई चिन्न सक्नु पर्यो। आफूलाई एकपटक चिनेपछि त्यो कुरामा अडिग रहन सक्नु पर्यो, किनभने व्यक्ति फेरि पनि तलमाथि गर्न सक्छ। त्यसकारणले ध्यान साधनाका लामा लामा अभ्यासहरू चाहिन्छ। हामी के भन्छौँ भने सुरुमा त 21 दिनको ध्यान साधना हो। 21 दिनको ध्यान साधनाले जीवनमा एउटा दिशा दिन्छ, एउटा मूल विचारतिर व्यक्तिलाई फर्काउँछ र त्यसपछि 3 महिनाको हामी साधना दिन्छौँ। 3 महिनापछि हामी 1 वर्षको साधना दिन्छौँ। 1 वर्षपछि हामी कुल मिलाएर 3 वर्षको साधना दिन्छौँ। त्यो साधना चाहिँ के भने त्यो व्यक्तिले त्यो अनुरूप त्यो मूल विचार जुन आएको छ त्यो अनुरूप जीवन जिउने अभ्यास गरोस्, बिस्तारै आफूलाई त्यहाँ लिएर जाओस्, त्यो जुन ज्ञान छ त्यसलाई चरित्र बनाओस्, त्यसलाई जीवन व्यवहार बनाओस्, त्यसलाई बोलीमा उतारोस्, सोचमा उतारोस्, उसको कर्ममा उतारोस्। त्यो प्रकारले एउटा नयाँ साधना पद्धतिमा हामी गयौँ भने हाम्रो जुन उच्च कोटिको विचार छ त्यो उच्च कोटिको विचार अनुकूलै जीवन बन्न थाल्छ। यो विचार एकातिर जीवन एकातिर हुँदैन। र जब मेरो उच्च कोटिको विचार अनुकूल जीवन बन्न थाल्छ त्यसपछि यो जीवनमा के होला जुन म गर्न सक्दिनँ, मलाई केले रोक्ला, म कहिले अवसादको डिप्रेसनको अनुभव गरौँला, कहिले म चिन्तित होला? होइन, मेरो त पुरै लक्ष्य निर्धारण भयो, म लामो बाटो हिँडिरहेको छु, मलाई थाहा छ र म पुग्छु भन्ने पनि थाहा छ। र बिचमा केही झन्झटहरू आउँछन्, यो बाटाको मध्येमा केही अप्ठ्यारोहरू आउँछन्, यी अप्ठ्याराले मलाई झन् सजिलो बनाउँदै लैजान्छ, यिनले मलाई नयाँ नयाँ कुरा सिकाउँदै लैजान्छ भन्ने थाहा,
बाटाको टर्निङ अथवा बाटाको अरू अंशहरूमा त्यसमा पनि आनन्द
आनन्द हुन थाल्छ। यो आनन्दको अनुभूति मूल विचारमा फर्केको व्यक्तिले मात्रै पाउँछ, अरूले पाउँदैन। होइन भने त कुनै एउटा मोड आउने बित्तिकै व्यक्ति त हराउँछ, ला मलाई सबैले हेला गरे, म त बिग्रिएँ, म अब असफल हुने भएँ, म अब मेरो चाहिँ सबै कुरा नाश हुने भयो, धन पनि मेरो जाने भयो भन्ने खाले व्यक्तिले सोच्न थाल्छ। तर जो व्यक्ति मूल विचार देखेको छ, आफूलाई चिनेको छ, त्यो व्यक्तिको जीवनमा के सफलता के असफलता, त्यो व्यक्तिको जीवनमा के सुख के दुःख, सबैलाई जितेर एउटा लक्ष्यतिर ऊ निरन्तर हिँडिरहेको हुन्छ।
हुन्छ, यो विचारको शक्तिको विषयको संवादलाई हामी भोलिको श्रृङ्खलामा पनि जारी राखौँला अर्को कोणबाट। भोलि चाहिँ हामी यसलाई टुङ्ग्याएर अर्को सन्दर्भमा जाउँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामी विचारमा केन्द्रित भएर पछिल्ला केही दिनमा संवाद गर्दै थियौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।